खरसाङ।
नमस्कार दर्शकवृन्द, आज फेरि लिएर आएको छु हजुरहरू समक्ष मुना नमुना कार्यक्रम। र यो मुना नमुना कार्यक्रममा हजुरहरू समक्ष हामी दर्शाउने गर्छौँ साना साना बालक बालिकाहरूको प्रतिभाहरूलाई। र आज पनि यस नमस्ते खरसाङ च्यानलको स्टुडियोमा उपस्थित हुनुभएको छ एउटा सानो मुना, जसले चाहिँ हजुरहरू समक्ष थुप्रै नमुनाहरू प्रस्तुत गर्नुहुनेछ। र हामी यहाँ स्वागत गर्छौँ हाम्रा साना मुनालाई। नानी, तिम्रो नाम भनिदेऊ न त हाम्रो दर्शकवृन्दलाई।
रेहान थापा।
रेहान थापा। आमाको नाम?
रेबिका थापा।
बाबाको नाम पनि भनिदेऊ न त अन्त।
अमर थापा।
अमर थापा। ए, र तिमीले गीतहरू पुरा गाउँछौ?
हुन्छ।
ए, लु एउटा गीत पहिला गाएर सुनाइदेऊ न त हाम्रा दर्शकवृन्दलाई। ल हुन्छ, लु गाइदेऊ न त एउटा।
यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। देखाउन पोत गर, देखाउन पोत गर, जीवनमा तिमी छौ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ।
भयो भयो। ले कति राम्रो गाएर सुनाउनु भयो, दर्शकवृन्दहरूलाई पनि मजा आयो होला नि नानीको गीत सुनेर। र रेहान, तिमी कुन क्लास पढ्छौ?
KN academy.
Academy क्लास वान पढ्छौ?
हुन्छ। 1।
अब 2 पुग्छौ होला?
हुन्छ।
2 पुग्छौ अब कि 1 हो?
हुन्छ। 2 मा पुग्छु।
2 पुग्छौ अब। ए, र तिमीले गाउनु कसबाट सिकेको? कसले सिकाउनु भयो गाउनु तिमीलाई?
आमाले।
आमाले। आमाले पनि गाउनुहुन्छ? गाउनु हुँदैन? अन्त सिक्दैछौ गाउनु?
हुन्छ।
ए, मतलब गुरुहरू छ तिम्रो? गुरुहरू हुँदैन, आमाबाट नै सिक्दैछौ?
हुन्छ।
ए, र तिम्रो ठेगाना चाहिँ भनिदेऊ न त, तिमी कहाँ बस्छौ?
सिटोङ।
सिटोङको हो। ए, अनि तिमीलाई खानेकुराहरू के मनपर्छ भनिदेऊ न त।
दाल र भात।
दाल र भात।
हुन्छ।
सब्जी खाँदैनौ? मासु मन पर्दैन? ए, अन्त सब्जीहरू? ए, खानुपर्छ त हौ सब्जी त। खाँदैनौ? खानुपर्छ ल अब।
हुन्छ।
ल खानुपर्छ है ल।
हुन्छ।
अन्त तिम्रो नाम त रेहान भन्दैछौ, अन्त तिमी त छोरी जस्तै छौ त, केस त मेरो जस्तै छ त तिम्रो पनि। काटेनौ केस? कहिले काट्ने?
7 वर्ष।
7 वर्षमा काट्ने। ए ल, हामी बात त गर्दै गरौँ है, फेरि पनि एउटा गीत सुनाइदेऊ न त हाम्रो दर्शकवृन्दलाई, हुन्छ? लु गाइदेऊ न त, कुन गीत गाउँछौ?
जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन। म मर्छु यो बाँच्छु होला मेरो साथी भन। म मर्छु यो बाँच्छु होला मेरो साथी भन। हो मेरो साथी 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 हो प्यारो साथी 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 हो मेरो साथी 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 हो प्यारो साथी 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 साथी।
अरे के राम्रो गायो नानीले है। र तिमीलाई नि गीत गाउनु बाहेक के गर्नु मनपर्छ अरू? गीत गाउनु मात्रै मनपर्छ, डान्स गर्नु मन पर्दैन? गर्दैन डान्स? ए, डान्स पनि सिक्नुपर्छ त हौ। ल सिक्नुपर्छ नि, डान्स सिकेर फेरि आउनुपर्छ नि यहाँ। ल सिक्दैन डान्स, गीत गाउनु नै मनपर्छ? कस्तो खालको गीतहरू गाउनु मनपर्छ नानीलाई? कस्तो गीत गाउनु मनपर्छ?
कुन?
हिन्दी गीत मनपर्छ? मन पर्दैन हिन्दी गीत? ए, जान्दैनौ हिन्दी गीत गाउनु? ए नेपाली मात्रै? ए, अन्त तिम्रो सिटोङमा साथीहरू छ कि छैन?
छ।
छ। साथीहरूको नाम पनि भनिदेऊ न त।
संस्कार,
संस्कार। अनि
अन्त मेरो बहिनी प्रियम।
बहिनीको नाम चाहिँ? प्रियम। अन्त
सपन सेस्ना होइन,
अरू त्यति छ?
त्यति नै।
ए, अन्त स्कुलको साथीहरू चाहिँ?
धरिया, थुप्देन, अन्त प्रतीक, आयुष,
ए ए अँ, थुप्रै रहेछ है। तिम्रो बेस्ट फ्रेन्डको साथी, तिम्रो बेस्ट साथीको नाम भनिदेऊ न त।
आर्यन थापा, ए आर्यन भुजेल।
आर्यन। मिल्छ तिमीसँग? ए भुजेल, आर्यन भुजेल। मिल्छ तिमीसँग पुरा? ए, खानाहरू सँगै खान्छौ? खाना खाँदैनौ? कति बजी छुट्टी हुन्छ स्कुल?
स्कुल
हजुर,
3 बजी।
3 बजे। 3 बजीसम्म लाग्छ? ए, टिफिन लान्छौ? के लान्छौ?
छिटो छुट्टी भयो भने त लाग्दैन।
अन्त 3 बजीसम्म भोकै बस्छौ?
हजुर हुन्छ।
भोकै? ए, खाना खाँदैन लन्चमा? अन्त खानु पर्यो त लन्चमा, भुँडी गुरुरुरु गर्दैन? अन्त गेम्सहरू चाहिँ के मनपर्छ नानीलाई?
गाडीको,
गाडीको? के गेम्स?
आर्मीको।
आर्मीको, आर्मी गाडीको? ए, अरू?
त्यति नै।
ए, अन्त खेल्नु फुटबल क्रिकेटहरू मन पर्दैन? खेल्दैन? ए, साथीहरूसँग के खेल्छ?
फुटबलहरू।
खेल्दा रहेछ त अन्त, ढाँट्दा रहेछ है मन पर्दैन भनेर। फुटबल खेल्छ?
हजुर।
ए, अन्त नानी कति बजी उठ्छ हौ बिहान?
5
है, सुत्नु चाहिँ?
9
9। अन्त क्लास 1मा नानी के भयो?
पास।
पास मात्रै?
हुन्छ।
फर्स्ट भएन?
हस् भाइ।
फर्स्ट भयो?
हुन्छ।
ए ल, राम्रो पढ्नुपर्छ ल।
हुन्छ।
अन्त अब फेरि एउटा गीत गाइदिन्छौ हाम्रो दर्शकवृन्दहरूको निम्ति?
हुन्छ।
गाइदेऊ न त। कुन गीत गाउने? लु गाइदेऊ न त।
यो मन बडो ढुङ्गा भए हुन्थ्यो तिम्रो आँसु छर्दाखेरि, नदुख्थ्यो मरुन्थ्यो यो मन बडो पागल भए हुन्थ्यो, यो मन बडो पागल भए हुन्थ्यो, न त पिर सुन्थ्यो न त दुखी हुन्थ्यो, न त पिर सुन्थ्यो न त दुखी हुन्थ्यो, यो मन बडो ढुङ्गा भए हुन्थ्यो।
अरे कति राम्रो गीत गाइदेऊ नानीले। स्कुलतिर पनि गाउँछौ?
स्कुलमा मिसहरूलाई त दिँदैन।
अँ, दिँदैन गाउनु? ए, म गाउँछु भन्नु पर्थ्यो नि त अन्त स्कुलमा। म राम्रो गाउँछु त मिस, म पनि गाउँछु नि भन्नुपर्छ नि। गाउनु दिँदैन? अन्त तिमीले कहाँ कहाँ गएको छौ? कहाँ प्रोग्रामहरूतिर गएको छौ?
हुन्छ।
ए, कुन प्रोग्राममा गएको छौ?
सेल्पु होइन, चुचेढुङ्गामा।
अँ, चुचेढुङ्गामा गएको छौ?
हुन्छ।
ए, कुन गीत गाएको छौ हौ?
कुन सेल्पु?
अँ, कुन गीत गाएको छौ?
सेल्पुमा यो मन बडो ढुङ्गा भए हुन्थ्यो भन्ने।
अन्त गाएको छौ? ए, अन्त चुचे ढुङ्गामा चाहिँ कुन गीत गायौ?
आकाशैमा।
आकाशैमा। लु गाइदेऊ न त, सुनौँ।
आकाशैमा चिल हो कि बेसारा, आकाशैमा चिल हो कि बेसारा, दुई दिन माया लगाइदिउ न के छ र, दुई दिन माया लगाइदिउ न के छ र, दुई दिन माया लगाइदिउ न के छ र।
आइसला, कति राम्रो गायो, मलाई पुरा मन पर्यो। हाम्रो दर्शकवृन्दहरूले पनि रेहान थापाको गीत सुनेर मनोरञ्जन गर्दै हुनुहुन्छ होला। र रेहान थापाले यति मिठो गीत गाउनुभयो है, मैले त पुरा मनोरञ्जन गरेको छु। हाम्रो दर्शकवृन्दहरूले पनि थुप्रै मनोरञ्जन गर्दै हुनुहुन्छ होला रेहान थापाको गीत सुनेर। र फेरि पनि हामी उहाँसित बात गर्नेछौँ। र रेहानलाई एउटा प्रश्न गर्नै भुलेछु नि हौ मैले। तिम्रो उमेर चाहिँ कति पुग्यो?
5 वर्ष।
5 इयर्स पुग्यौ? ए, र तिमी भविष्यमा के हुने इच्छा राखेको छौ?
आर्मी।
आर्मी हुने? अन्त गीत गाउँछौ त गायक हुँदैनौ? गायक पनि हुनुपर्छ है, गीत पनि सिक्दै जानुपर्छ ल। नानीले यति मिठो सिक्दो रहेछ हो, सिक्दै गर्नुपर्छ ल। र आर्मीको चाहिँ, र आर्मीमा चाहिँ तिमी किन जान्छौ? किन मन पर्यो, के मन परेको छ आर्मीको चाहिँ तिमीलाई?
पुलिस मनपर्छ।
पुलिस मनपर्छ आर्मीको? ए ल ल ल, राम्रो गर्नु हो, अनि गीतहरू राम्रो गर्नु, ठुलो गायक बन्नु ल भोलि पर्सि ल, फेरि आउनुपर्छ हो इन्टरभ्यू दिनु ठुलो भएर ल।
हुन्छ। हुन्छ। हुन्छ।
र जाँदा जाँदै तिमीलाई सबभन्दा मनपर्ने गीत कुन हो? त्यो गाइदेऊ न त हाम्रो दर्शकवृन्दहरूलाई, हुन्छ? कुन गीत हो? कुन गीत मनपर्छ तिमीलाई सबभन्दा राम्रो?
यी आँखामा।
यहाँका मनपर्छ? लु गाइदेऊ न त दर्शकवृन्दहरूको निम्ति।
यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। देखाउन पोतो गर, देखाउन पोतो गर, जीवनमा तिमी छौ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ।
अरे कति राम्रो गायौ। र रेहान, तिमीले यहाँ नमस्ते खरसाङ च्यानलमा आएर हामीलाई यति समय दिएकोमा तिमीलाई धन्यवाद हो।
हुन्छ। हुन्छ।
अनि तिमी भविष्यमा ठुलो गायक बन्नु र हाम्रो नेपाली यो भाषालाई अपनाउनु अनि नेपाली गीतमा ल एकदमै राम्रो भएर जानुपर्छ है ल।
हुन्छ।
र तिमीलाई धन्यवाद र तिम्रो आमा बाबालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु है। तिम्रो आमाले यति राम्रो गीतहरू तिमीलाई सिकाउनु भयो र यसरी राम्ररी सिकेर ठुलो भएर आफ्नो भविष्यलाई उज्यालो बनाएर लानु ल।
हुन्छ।
ल धन्यवाद ल तिमीलाई, नमस्ते। दर्शकवृन्दहरूले अहिले हेर्नुभयो रेहान थापाको नमुनाहरूलाई र यस्तै थुप्रै बालकहरूको प्रतिभाहरूलाई हजुरहरू समक्ष ल्याउने हाम्रो कोसिस त जारी नै छ। तबसम्मलाई म सुप्रिनालाई पनि बिदा दिनुहोस्, साथै क्यामेराम्यान मनोज छेत्री, साथै सहयोगी साथीहरू अशोक शर्मा अनि प्रमीर राईलाई पनि बिदा दिनुहोस्। नमस्ते।
नमस्ते खरसाङ।